ल सुरु गरौँ हाम्रो च्याप्टर सेट 16 है। ल आजको ल जाउँ सेट 16 को 1 र 2 लाई हेर्नु त के रहेछ। थाउम खुरुल इल्को भने निम्न हरफलाई पढेर मोसे ध्यान खुरिन्जी है के को बारेमा हरफ हो खोरिसिप्सियो छान्नुहोस् भनेको छ है त। ओके ल अब अप्सन नम्बर 1 मा जाउँ। सानप इल्यक खोङदान भन्ने बित्तिकै त मानव संसाधन विकास हो नि त, एचआरडी, मानव संसाधन विकास, ल यानि कि वुमेन रिसोर्स डेभलपमेन्ट एचआरडी। अनि खोयोङ हगाजी भनेको त इपिएस हो नि त, रोजगार अनुमति प्रणाली। अनि खोयोङ नदोङबु भनेको त खोयोङ, ल रोजगार तथा श्रम, रोजगार तथा श्रम मन्त्रालय। र वेगुक इल्यक भन्ने बित्तिकै विदेशी मजदुर। छिवन सेन्थ भनेको त ल सहयोग केन्द्र। ल के भनेको रहेछ हेर्नु त। नेगुगिन, नेगुगिन भनेको स्वदेशीलाई खुहादा खोज्नु, खुहाजी मोथाय भने खोज्न नसकेर। अब इल्यकनान भनेको त जनशक्तिको अभाव, कामदारको अभाव, ख्यक्कुइनुन भोगिरहेको, मेन भब ख्यक्ता है भोग्नुको भोगिरहेको। साउबजाङ साउबजाङ भनेको त कार्यस्थलमा। इल्जगान योगन भनेको त एउटा निश्चित शर्त आयो भनेको राखेर, ल निश्चित शर्त राखेर। वेगुगिन खुल्लो जारुन विदेशी श्रमिकलाई हापप जगुरो वैधानिक रूपमा लिगल्ली भन्न खोजेको। खोयोङ हाल सुइतोरो काम लगाउन सक्ने गरी हगाहे जुनुन अनुमति दिने छेदो प्रणाली हो भन्दै गर्दा अब यो चाहिँ सिस्टम हो भन्दै गर्दा सिस्टममा त्यो तिनवटा कुनै पनि पर्दैन, तिनीहरू त जम्मै संस्था अथवा मन्त्रालय मात्रै छ, एउटै मात्रै छ प्रणाली खोयोङ यानि कि रोजगार अनुमति प्रणाली इपिएस सिस्टम। ल जानुहोस् तलतिरपट्टि 2 नम्बरलाई के रहेछ। अब वलगुप नाल भनेको त तलब पाउने हैन, तलब सेलरी डे हो नि त, तलब पाउने दिन। अर्को सुसुप खिगान भनेको ट्रायल अवधि यानि कि परीक्षण अवधि। अनि उनिङ खेजुवा भनेको थियो ल ब्याङ्कको खाता ट्रान्सफर हो नि त, सरी ब्याङ्कको खाता, ल ब्याङ्कको खेजुवा भनेको खाता। र अर्को छ छिगुप सम्भव, छिगुप भनेको भुक्तानी को सम्भव भनेको तरिका, ल भुक्तानीको तरिका, ल भुक्तानी गर्ने तरिका। ल के भनेको रहेछ हेरौँ माथि। खाजाङ इल्बान जगिन भने खाजाङ भने सबैभन्दा इल्बान जगिन भनेको त साधारण सिम्पल, सम्भव भनेको तरिकाले वैशाखा कम्पनीले छिगवने कर्मचारीको उनेङ खेजुवा र ब्याङ्कको खातामा छिकजब आफै वलगुबुल भनेको तलब सोङ्गुम हान रेमिट गर्ने अनि पठाउने फाङ्सी विधि अथवा तरिका हो अरे। छादोङ भनेको स्वचालित रूपमा यानि कि अटोमेटिक। इच्छेरुल थोङ्गे, इच्छे भनेको खाता ट्रान्सफर भने खातादेखि खातामा चाहिँ ब्यालेन्सहरू ट्रान्सफर गर्नु हो नि त। थोङ्गे भनेको मार्फत। मेवल भनेको प्रत्येक महिना छङ्गैदिन नालचाए तोकिएकै मितिमा चाहिँ छिगुप थेम्निदा भुक्तानी हुन्छ अरे भन्ने बित्तिकै यो त कहाँ जान्छ भन्दा हेर्नु त ल के रहेछ, कति नमिल्छ होला। सबैभन्दा साधारण तरिकाद्वारा चाहिँ कम्पनीले कर्मचारीको ब्याङ्कको खातामा चाहिँ है सिधै अथवा आफै तलब चाहिँ रेमिट गर्ने विधि हो, एउटा तरिका हो भन्ने बित्तिकै यो त कतिमा जान्छ त, 4मा जान्छ नि त, भुक्तानी गर्ने तरिका। ल के जाउँ तलतिरपट्टि 3 देखि 4 लाई हेरौँ।
ल, थाउम नेउङ्वा है, तलका विषयसँग ख्वानगी इन्नुन नेयोङ है, सम्बन्धित विषय चाहिँ मुअसिम्निका के हो अरे है। अब यो निफ, निफ भनेको त के त? ल, पिलास फेन्ची भनेको पेन्ची सोइगो। ल, अब यसमा हेर्नु त, अब यो नक्सा चाहिँ के हो त भन्दा यो के को नक्सा हो भन्दा फेन्सी कि निफको हो त भन्दा यो त निफको हो नि त, यो जुन नक्सामा देखाइरहेको हैन। अथवा यहाँनिर अरू हेर्ने हो भने त यहाँ तल त यो दुईटा यिनीहरूलाई हेर्ने भने त नथु भनेको यो नट, छोइदा भनेको त कस्नु हो नि त। अब नट कस्ने त यो मिल्दै मिल्दैन। अब यसमै दुईटा छ माथि, 1 र 2 छ नि त, जसमा पनि। अनि छनछन भनेको त बिजुलीको तार, छल्दान हादा भनेको काट्नु, दुइटैमा त्यही छ। अब यो नक्सा चाहिँ के को भन्दा यो निफको हो नि त है त। ओके, ल 4 नम्बरमा जाउँ अब। ल, थाउम नेउङ्वा है, तलको विषयसँग ख्वानगे इन्नुन खुरिमुल भने सम्बन्धित चित्रलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर छ खोछु भनेको खोर्सानी, तादा भनेको टिप्नु। अब खोर्सानी यानि कि खोछुरुल तागो सुम्निदा, खोर्सानी टिपिरहेको छ भन्दा यहाँ त नक्सा त कति नमिल्छ खोर्सानी टिपेको भन्दा 4 नम्बर हो नि त होइन। ल, अलि सजिलो भएकोले अलिक छिटो छिटो लगिरहेको छ है त। ल, के रहेछ अब हेर्नु त, यी फ्योजिन हुन् यो चिन्ह चाहिँ मुसुन तुसिम्निका कस्तो अर्थ दिन्छ अरे यो चिन्हले चाहिँ। अब यो चिन्ह के छ हेर्नु है। अतुय थानिदा भनेको त दौडिएर ओहोरदोहोर गर्नु हो नि त। अतुय थानिल सबसुम्निदा है, दौडिएर ओहोरदोहोर गर्न सकिँदैन अरे। अनि छिकजिनुरो, छिकजिन भनेको सिधा अगाडि, फरवार्ड, सिधा अगाडि। ल, अगाडि मात्रै भन्दा पनि हुन्छ अथवा सिधा अगाडितिर खालसो सुम्निदा जान सकिँदैन अरे। अरू के छ हेर्नु, छादोङ छागा कार गाडीहरू तुरगादा भने प्रवेश गर्नु, छिर्नु, छिर्न सक्दैन अरे तुरगाल सब सुम्निदा। र फोहिङजागा, अब फोहिङजा भनेको त हिँड्ने व्यक्ति हो नि त। ल, हिँड्ने मान्छेहरू। अखर थानिल सब सुम्निँदा हिँडेर चाहिँ ओहोरदोहोर गर्न सक्दैन अथवा सकिँदैन भन्ने बित्तिकै यो त अरू त मिल्दैन। ल, 4 नम्बर। ल, अब जानुस् तलतिरपट्टि 6 नम्बरमा हेर्नु त के रहेछ। थाउम खिचाफ्योए ध्यान भनेको तलको खिचाफ्यो भनेको त ट्रेनको टिकट हो नि त। यी ध्यानको बारेमा सलम्याङुरो भनेको व्याख्याद्वारा मान्नुन गसुल खुरुसिप्सियो मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब यसमा हेरौँ के के रहेछ। अब यो सुङछागवन छ। सुङछागवन भनेको त प्यासेन्जर अथवा सिम्पली तरिकाले बुझ्ने भने टिकट भन्दा भयो है। अब प्रस्थान गर्ने बुसानबाट छुट्ने रहेछ, कहाँ जाने रहेछ, सौलसम्म जाने रहेछ है। हैन, यसको मेन मेनलाई हेरौँ। अनि यहाँनिर छ यो टिकट 9 महिनाको 10 तारिक देखाएको छ। कति बजी छुट्ने रहेछ भन्दा 2 बजेर 20 मिनटमा र पुग्छ 4 बजेर 50 मिनटमा। र अनि यतापट्टि छ छ्वासक बनो छ नि हेर्नु त। छ्वासक बनो भनेको त सिट नम्बर हो नि त। अब यहाँनिर सुनबाङ नेचुक छ हेर्नु त, त्यहाँनिर यस्तो छ ल, त्यहाँनिर सुनबाङ नेचुक छ ल। यो सुनबाङ भनेको अगाडिको भित्री सिट भनेर लेख्नु ल। ल के रहेछ, अगाडिको भित्री सिट अथवा यो भित्री सिट भनेको कस्तो तरिकाले भन्दा अब कोही बेला जस्तै कि अब नेचुक छ नि त, सरी यहाँ स्पेलिङ मिस्टेक लेखेँ क्या हौ। ल ठिकै छ, लङ उची होइन सर्ट उची। ल मलाई अर्कै अर्थ लाग्छ फेरि। ल नेचुक भयो। अब नेचुक भनेको के रहेछ, अब यो त सुनबाङ त अगाडि भइगयो, नेचुक भनेको भित्री सिट। अनि अर्को छ भित्री सिट भन्दै गर्दा भनेको यस्तो टाइपको हुन्छ नि त सिटहरू, सिम्पली तरिकाले यो बसको चाहिँ बिच भाग भयो अरे, यो एउटा यो बस भयो, जम्मा सिट एकछिनको लागि दुईटा छ है, यसरी हुन्छ नि त सिटहरू है।
अब यो जुन भित्री भागलाई भागको यो सिट चाहिँ भयो नेचुक है। अनि यो अब यो झ्यालपट्टिको अब यहाँ आउँदै गर्दा यहाँ लेखिहालौँ यसलाई। अब झ्यालपट्टिको सिट भन्नु पर्यो भने के भन्ने भन्दा अब छाङमुनको हो नि त। ल छाङछुक भन्नुभयो भने यो चाहिँ झ्यालवाला सिट भन्नु पर्यो, कोही बेला आउन सक्छ। ल अनि यहाँनिर छ केटिएक्स 038 नम्बरको यल्सा ट्रेन रहेछ। यो चाहिँ यसमा चाहिँ के रहेछ भन्दा इल्बान सिल छ है, साधारण सिटहरू रहेछ। र 15 नम्बरको होछा भन्ने त्यो डिब्बा कन्टेनर हैन, र 1 को सी होसक भनेको छ सिट छ। ल अब यसमा अलि तलतिरपट्टि लेखेको छ, के लेखेको छ भने थान खोद बनाउनुन् है। थानुन खोद भनेको त चढ्ने ठाउँ, बनाउनु नम्बर चाहिँ है, चढ्ने ठाउँको जुन नम्बरहरू चाहिँ। छुलबाल सिबो बुन छन बुथ भनेको प्रस्थान गर्नु 15 मिनट अघिबाट। त्यहाँनिर अलिकति मधुरो देखिएको छ, यहाँनिर हेर्नु ल के छ, आन्ने छङ्ग्वाङ फान लेखेको छ त्यहाँनिर, सूचना बोर्ड भन्नु। ल माथि वागिन भनेको चेक जाँच गर्नु अरे है। चढ्ने ठाउँको जुन नम्बरहरू चाहिँ प्रस्थान गर्नुभन्दा अगाडि 15 मिनट अगाडि चाहिँ जुन जानकारी बोर्ड सूचना बोर्डमा चाहिँ चेक गर्नु अरे, कति कति नम्बरमा चढ्नुपर्ने हो, कहाँ चढ्नुपर्ने हो, कति नम्बर सिट, भरे गएर चढिसकेपछि अलमल नहोस् भनेर। अनि उनिम योगुन भनेको त उनिम भनेको फेरि फी हो नि त, यानि कि सजिलो गरी गर्दा भाडा भनेर बुझ्नु नि। ल भाडा है, शुल्क भाडा। ल 59,800 रहेछ। अब हारिन खुमेक भनेको त डिस्काउन्ट रकम छैन। र यङसु एक भनेको त बिल एमाउन्ट भनेको लास्टमा बिल रकम, बिल एमाउन्ट हो नि त यो त, रसिद रकम भनेको लास्टमा निकालेको कति हो भन्दा त्यही 59,800 नै, किनभने डिस्काउन्टहरू केही छैन नि त। ल के छ अब यतापट्टि के रहेछ, अब एक नम्बरमा हेर्नु त, सिबो होछानुन छ हेर्नु त, 15 नम्बरको होछा भनेको त डिब्बा हो नि त, कन्टेनर चाहिँ। इल्बानसिल इम्निदा, इल्बानसिल भनेको त साधारण सिट हो अरे, हो कि होइन हेर्नु है। अनि अर्को के छ हेर्नु त, सौलो खानुन पशु फ्यो इम्निदा, सौलतिर जाने चाहिँ बसको टिकट हो अरे। अर्को नेसी इसी बुने भनेको 4:20 मा सौलो तनाम्निदा भने सौलतिर चाहिँ तनादा भनेको त छुट्नु अरे। अब सौलतिर छुट्ने हो नि त, त्यतिखेर त पुग्छ, मिल्दैन। अनि खिचा फ्युए भनेको ट्रेनको टिकटमा हारिन फादुल सिसुमिदा डिस्काउन्ट छुट पाउन सकिन्छ भन्दा छुट दिएको छैन नि त। ओके ल एक नम्बर है त। ओके ल जाउँ अब हामी 7 नम्बरमा। थाउम थानय भनेको निम्न शब्दको फिसुथान मारुन है, उस्तै कुरालाई खोरुसिप्स्यु छान्नुहोस् भनेको छ, मिल्ने कुरा उस्तै पर्यायवाची। अब यो फाकुदा भनेको त, फाकुदा भनेको त साट्नु हो नि त। अनि छुल्गुम हादा भनेको यो पैसा निकाल्नु, विथड्र गर्नु। अनि इप्कुम हादा भनेको डिपोजिट गर्नु, यानि कि जम्मा बचत गर्नु। र वानबुल हादा भनेको यो त फिर्ता गर्नु हो नि त, सामानहरू फिर्ता लगेर पैसा आफ्नो रिटर्न लानु होइन। ल अब यहाँ के भनेको छ भन्दा थोनुल नत्था, थोन भनेको पैसा, नत्था भनेको राख्नु यानि कि हाल्नु, अथवा पैसा राख्नु भनेको त यो ब्याङ्कहरूमा पैसा डिपोजिट गर्नु भन्नु खोजेको। ल थोन भनेको पैसा जम्मा गर्नु, ल पैसा हाल्नु अथवा पैसा राख्नु भनेकै इम्गुम हाला हो नि त, बचत गर्नु। ल नम्बरमा विपरीत शब्दलाई चाहिँ खोरुसिप्स्यु छान्नु अनुसार उल्टो अरे हेर्नु त। अखेसो खादा भनेको त ल लगातार गर्नु हो नि त। अनि थुल्दा भनेको के हो, खोल्नु यानि कि अन गर्नु। मम छुदा भनेको त रोक्नु, टु स्टप हो नि त। र थाता भनेको बन्द गर्नु।
अब यहाँ के छ माथि हेर्नु त, खिगेरुल थोलिदा भनेको त मेसिन चाहिँ चलाउनु, मेसिन घुमाउनु भन्ने अर्थ लाग्छ नि त। ल थोलिदाले के रहेछ? चलाउनु अथवा घुमाउनु भन्ने बित्तिकै मेसिन घुमाउनु चलाउनुको उल्टो के हुन्छ त भन्दा त मम्छुदा हो नि त, रोक्नु होइन त। ओके, ल जाउँ हामी 9 नम्बरमा के रहेछ हेर्नु त। ल माथि के भनेको छ भन्दा थाउम खुरुल इल्को भनेको तलका हरफलाई पढेर नेउङ्ग खातुन विषयसँग उस्तै यानि कि मिल्ने गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल यो जुन चाहिँ 2024 को युबिटी इक्जाममा आएको रहेछ है, त्यसलाई हेरौँ मजाले। ल इन्सा हेजरुन अभिवादनको शिष्टाचार चाहिँ है, एक मिनट है त। ल इन्सा हेजल भनेको रहेछ अभिवादन गर्ने शिष्टाचार चाहिँ सारमतुल ग्वाए भन्ने मानिसहरूसँगको खङ्गे छ, खन्गे भनेको सम्बन्धमा, छुङ्ग्योहान भनेको महत्त्वपूर्ण, यखारुल हाम्निदा भन्ने भूमिका खेल्छ अरे यो अभिवादनको शिष्टाचारले मानिसहरूको बिचको सम्बन्धमा चाहिँ। ल मुनवा है संस्कृति र साङवाङ ए तारा छ हेर्नु त, साङवाङ भनेको अवस्था 다양한 인사 방법 अभिवादन गर्ने तरिका इच्छिमान भए तापनि खिबोनजगिन येजरुन आधारभूत भनेको साना साना होइन भन्नु खोजेको नर्मल टाइपका येजल भनेको शिष्टाचार। ल खिबोनजगिन येजल भनेको चाहिँ आधारभूत शिष्टाचार। थेबुबन भनेको अधिकांश फिसु थाम्निँदा उस्तै हुन्छ अरे। ल आछिमेनुन बिहान चाहिँ है आनेगासेउ ओहेनुन आनेगासेउ खोजेको हो नि त, ओहो भनेको दिउँसो हो नि त, गुडा दिउँसो आफ्टरनुन। अनि छन्यगेनु साँझमा चाहिँ अनेगासेउ है त्यही भयो तोनुन अथवा छोन छन्यगियो गुड इभिनिङ अथवा गुड नाइट भन्छ नि यो तरिकाले होइन। खातुन जस्ता इन्सा मारुल अभिवादनको कुराहरू चाहिँ सायुङ हाम्निदा प्रयोग गरिन्छ अरे। खुरिगो अनि साङदे बाङ्वा है विपक्षीसँग अनुनुल माछुदा भनेको त आँखा मिलाउनु भनेको त आँखा जुदाउनु अथवा आँखा आँखामा हेर्नु भन्नु खोजेको। ल नुनुल माछुदा भनेको रहेछ आँखा मिलाउनु यानि कि हेर्नु भन्नु खोजेको। ल मिलाउँदै इन्सा हानुन गसी अभिवादन गर्ने कुरा चाहिँ छुङ्गी हाम्निदा महत्त्वपूर्ण हुन्छ अरे। ल यिनुन यो चाहिँ छोन्जुङवा ख्वान्सिमोल होइन, छोन्जुङ भनेको आदर र ख्वान्सिम भनेको चासो नाथा नेम्निदा जनाउँछ अथवा बुझाउँछ अरे। यो जुन चाहिँ आँखा मिलाएर अभिवादन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अरे, जुन चाहिँ एउटा आदर रेस्पेक्ट गरेको र कतिको चासो दिइरहेको छ रेस्पेक्ट यो अभिवादन गर्दा भन्ने कुरालाई चाहिँ जनाउँछ अरे। ल नर्मली कसैले अब नमस्कार हाई हेलो भन्दा अर्कोतिर हेरेर कता गफ गर्दै ल है हाई हेलो है भन्दै तरिकाले पनि बोल्छ नि त कसैले बोल्दाखेरि होइन। ल इन्सारुल हाल्ते भने अभिवादन गर्ने बेला मिसोरुल छित्ता लेख्नु ल, मिसोरुल छित्ता भनेको मुस्कुराउनु ल। स्माइल दिनु, मुस्कुराउनु। ल मुस्कुराउँदै भनेको हल्का मुस्कुराउँदै, मन्द मुस्कुराउँदै। अब खोगिल सुगिनुन गसी भनेको शिरलाई चाहिँ झुकाउने कुरा थछो सुम्निँदा अझ राम्रो हुन्छ भनेको अलि हँसिलो टाइपको एक्सप्रेसन दिएर चाहिँ होइन शिर झुकायो भने चाहिँ अझै राम्रो मानिन्छ अरे, यानि कि अझै राम्रो हुन्छ भनेको छ। अब जानुहोस् यहाँनिर के भनेको छ त, इन्सा हालते छ अभिवादन गर्ने बेला खोगेरुल शिरलाई सालछाक भनेको थोरै हल्का भन्नु खोजेको, धेरै होइन हल्का। सुगिमे निहुराउँदै सोनुल हुन्दुनुन गसी भनेको हात हल्लाउने कुरा चाहिँ छोसुम्निँदा राम्रो हुन्छ। अब शिर हल्का झुकाएर अब हात हल्लाउने कुरा त यो त छैन। ल इन्सारुल हाल्ते भनेको अभिवादन गर्ने बेला थेबुबन अधिकांश खिबोन जगुरो भनेको आधारभूत रूपमा चाहिँ भनेको नर्मल्ली आनेघासेउ रानुन माराम्निदा 안녕하세요 भनेर भन्छन् अरे। 기본적인 भनेको आधारभूत रूपमा चाहिँ यसलाई भनेको प्राय यहाँ माथि भनेको छ नि त, बिहान दिउँसो बेलुका जुनसुकै बेला नमस्कार हाई हेलो नै छ नि त। अर्को 상대방에게 विपक्षीलाई 째려보다 भनेको लेख्नु त। ल, 째려보다 भने घुरेर हेर्नु ल, आँखा तरेर हेर्नु। यता उ भएछ त, सरी। ल, घुरेर हेर्नु। अब घुरेर हेर्नु भनेको रिस अथवा केही घृणा अथवा केही कुरामा चाहिँ असन्तुष्ट देखाएर चाहिँ हेर्नु। ल, 째려보면서 भने घुरेर हेर्दै 인사하면 अभिवादन गर्यो भने 존중 भनेको आदर सम्मान र 관심 भनेको चासो देखाएको भनेर चाहिँ 나타냅니다 बुझाउँछ अरे। भन्दा होइन, मन्द मन्द मुस्कुराउँदै शिर झुकायो भने चाहिँ हो होइन। अर्को के छ हेर्नु त, 인사할 때 अभिवादन गर्ने बेला मिसोरुल 지면서 भने मुस्कुराउँदै 큰 소리로 ठुलो आवाजले चाहिँ 안녕하세요 रागो भनेर हे आम्नी त भन्नुपर्छ अरे, मिल्दैन नि त यिनीहरू। ल, 2 नम्बर मिल्यो। ल, अब जाउँ हामी सरी 10 नम्बरमा। ल, यो 10 नम्बरको चाहिँ अघि मैले मजाले तपाईँहरूलाई बनाइदिएको थिएँ, ल्यापटप एक्कासी अफ भएर जम्मै उडेछ। म यहीँबाट बुझाउने ट्राई गर्छु ल तपाईँहरूलाई। ल, के रहेछ त हेर्नु त। अब हान्जी भनेको चाहिँ एउटा के बुझ्नु भन्दा यो चाहिँ हाम्रो नेपाली जुन कागज हुन्छ नि बनाएको परम्परागत कागज, यो हान्जी भनेको चाहिँ कोरियन कागज हो ल। ल, के रहेछ हान्जी भनेको कोरियन कागज ल, एउटा कोरियाको जस्तै हाम्रो नर्मली एउटा नेपाली कागज भन्छ नि हैन, कागजहरू के गर्ने बेलामा अथवा कार्यालयहरूमा प्रयोग हुने। ओके ल, हान्जी हुन्। हान्जी चाहिँ हाङ्गुगी भने कोरियाको छन्थोङ छोङ्गिरो, छन्थोङ भने परम्परागत, छोङ्गी भने कागज, ल कागज हो अरे। अनि थाक नामु छ हेर्नु त, थाक नामु भन्ने बित्तिकै किम्बु ल, किम्बुको रुख हुन्छ नि, ल किम्बुको रुखको कप्चिल भनेको त बोक्राहरू हो नि त, त्यसको छाला बोक्रा। ल अब छुछेरियो भनेको त, छुछेरियो भनेको मुख्य सामग्री भनेर लेख्नु ल, मेन सामग्री को रूपमा चाहिँ मान्दुरो जिम्निदा भनेको बनाइन्छ अरे होइन। हान्जी चाहिँ के हो अरे भने एउटा कोरियाको परम्परागत कागज हो अरे, जुन चाहिँ किम्बुको रुखको चाहिँ त्यो बोक्राहरूलाई होइन, बोक्राहरू चाहिँ त्यो जुन हान्जी बनाउँदाखेरि चाहिँ किम्बुको रुखको त्यो बोक्राहरूलाई चाहिँ मुख्य सामग्रीको रूपमा चाहिँ बनाइन्छ अरे। भने त्यो जुन बोक्रालाई चाहिँ किम्बुको रुखको बोक्रालाई चाहिँ मेन सामग्री, मुख्य सामग्रीको रूपमा चाहिँ लिइन्छ अरे। अनि हान्जी, ल हान्जी चाहिँ नेगुसङ राम्रो हुनु ल, राम्ररी टिक्नु भन्नु खोजेको। नेगुसङ भनेको टिकाउ, मजबुती यानि टिकाउ। तुय नादा भनेको त उत्कृष्ट हुनु भनेको त राम्रो हुनु भन्नु खोजेको, टिकाउ राम्रो हुनु ल, अथवा उत्कृष्ट हुनु भन्दा पनि हुन्छ। ल टिकाउ राम्रो। अनि ओरे भनेको लामो समय, फोगवान हाल सुइन्नुन है, भण्डारण गर्ने, स्टोर गरेर राख्ने सक्ने थुक्सङ इसुम्निदा यसको विशेषता छ अरे। थुक्सङ भने विशेषता ल। अनि खुरेछ त्यसैले येरो बुथ, येरो भनेको प्राचीन समय ल। ल प्राचीन समय बुथ भनेबाट सजेक भनेको किताब ल, सचेक है किताब। अनि अर्को के छ भने हेर्नु त, खुरिम भनेको चित्र। अनि छाङहोजी छ नि है, यो छाङहोजी भनेको नर्मली यो झ्याल ढोकाहरूतिर अथवा वालतिर लगाउने पेपर हुन्छ नि, हो यो पेपर ल, झ्याल ढोका भित्तामा लाउने पेपर भनेर लेख्नु। दुङ आदि। थायाङहान योङदोरो है, थायाङहान भने विभिन्न, योङदो भने प्रयोग गर्नुहोस् अथवा उद्देश्यको रूपमा चाहिँ सयङ थोए सुम्निँदा प्रयोग भएको थियो अरे प्राचीन समयमा है। त्यसैले चाहिँ के छ अरे यहाँ हेर्नु है, हान्जी चाहिँ के छ अरे भन्दा टिकाउ चाहिँ एकदम राम्रो अनि लामो समयसम्म भण्डारण गर्न सक्ने यसको विशेषता छ भनेको लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ अरे। त्यसैले चाहिँ प्राचीन समयबाट चाहिँ किताबहरू अनि चित्रहरू हैन, अनि यो जुन ढोका झ्याल अथवा भित्ता वालहरूमा लाउने जुन पेपर आदि चाहिँ विभिन्न उद्देश्य अथवा प्रयोगको रूपमा भन्नुहोस् अथवा उद्देश्यको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो अरे अथवा प्रयोग गरिएको थियो अरे। अब हान्जी हेर्नु, यो हान्जी चाहिँ अखोङ येफुम छेछाक छ नि, हेर्नु त, खोङ येफुम छेछाक भनेको हस्तकलाको उत्पादन भने हातबाट जुन हैन गरिने हस्तकला, हस्त भनेको त हात हो नि त, कला भने भयो ल बनाउनु, हस्तकला बनाउनु। ल खोङ येफुम छेछाक भनेको छ हस्तकलाका। अब यो फुम आएकोले गर्दा सामान अथवा वस्तुहरू चाहिँ बनाउनु भन्नु न। अनि अर्को के छ हेर्नु त, सय भनेको यो चाहिँ अक्षरहरू लेख्ने हुन्छ नि, भने केही लेख्नु पर्यो भने ल अक्षर लेख्ने कला भन्नुहोस्। ल अक्षर लेख्ने कला। अनि के छ हेर्नु त, हुई के छ, हुई ह्वा छ, चित्रकला भनेर लेख्ने यसलाई। ओके, चित्रकला दुङ्गेसोदो आदिमा पनि मानिसुइम्य धेरै प्रयोग गरिन्छ अरे अथवा लेखिन्छ भन्नुहोस्, सरी प्रयोग गरिन्छ। र अछायन छिन्वान जगीको छ, अछायन भन्ने प्रकृति, छिन्वाजग भनेको फ्रेन्डली, नेचरसँग फ्रेन्डली भनेको त ल प्रकृति मैत्री भनेर लेख्नु नि, प्रकृति मैत्री भनेको नेचरसँग फ्रेन्डली भन्नु खोजेको। ल इगो भएर अथवा प्रकृति मैत्री अनि भन्दा पनि अथवा भएर अथोथो खान भनेको विशेष अथवा युनिक भन्ने अर्थ लाग्छ। अनि यो छिलगाम छ नि, हेर्नु त, ओके यहाँनिर ल्याउँ, छिल भनेको त गुण हो नि त है, अब गाम भनेको महसुस अनुभूति हो नि त। ल यसको गुणस्तरको महसुस अरू उरो यिनै भने कारणले है। ल गुण महसुस भने गुणस्तरको विशेष टाइपको यसको गुण भएको एउटा अनुभूतिको कारणले गर्दा, एउटा महसुस भएको कारणले गर्दाखेरि यन्देदो भनेको आधुनिक समय यानि कि अहिले पनि खु खाचिरो इन्जङ फातको इसुम्निदा, खु भने त्यो, खाची भनेको त मूल्य हैन अथवा मान्यता, इन्जङ फात्ता भनेको त मान्यता पाउने। एकैचोटि यहाँ आएकोले गर्दा अब यसलाई खाची भने यसको पनि मान्यतै हो नि त, भ्यालु नै हो। अब यहाँ मिलाएर भन्दा चाहिँ मूल्य मान्यता, खाची भनेको मूल्य भ्यालु हो, इन्जङ फात्ता भनेको मान्यता पाउनु, मान्यता पाइरहेको छ अरे। अब यसमा हेरौँ के रहेछ त माथिबाट। अब हान्जी हेर्नु, यो हान्जी चाहिँ यो कागज चाहिँ पुम्चिरी छोजी आन्गी तेमुन, यसको चाहिँ गुणस्तर चाहिँ नराम्रो भएकोले फोगन हाल्ते भनेको भण्डारण गर्ने बेला चाहिँ मुन्जेगा सेङ्गिम्निदा समस्या आउँछ अरे भन्दा होइन यो त। अनि छेगुन बुथ भनेको त, छेगुन भनेको हालसाल है, केही वर्ष यता, बुथ भनेको बाट, सचे किताब खुरिम चित्र खथुन जस्ता यर योङदोरो विभिन्न उद्देश्यद्वारा चाहिँ सायुङहागी सिजाके सुम्निदा प्रयोग गर्न चाहिँ सुरु गरिएको अरे। यो त होइन, प्राचीन समयदेखि नै हो। अनि हान्जी छेछाक छ हेर्नु त, छेछाक ख्वाजङ पनि ल, छेछाक भने बनाउने, ख्वाजङ भनेको प्रक्रिया प्रोसेसहरू। ल यो जुन हान्जी छ, जुन कोरियन पेपर, यसको बनाउने प्रक्रिया चाहिँ अलिक फोक्जाफागो भनेको त, फोक्जाफागो भनेको जटिल हुनु, अलिक गाह्रो हुनु। र जटिल भएर सिगानी मानी समय धेरै सोयो थेदा भनेको लाग्नु, ल लाग्नु अथवा आवश्यक हुनु, ल आवश्यक पर्नु भन्नु न, आवश्यक पर्छ अरे, समय चाहिँ धेरै आवश्यक पर्छ अरे भने यस्तो त्यहाँनिर कुरा गरेको छैन। र अर्को के छ हेर्नु त, हान्जी हुन्, यो हान्जी यो पेपर चाहिँ 전통적인 아름다움으로 인해서 एउटा परम्परागत यसको सौन्दर्यताको कारणले 현대에도 भने आधुनिक समय अहिले पनि 인기가 있습니다। लोकप्रियता छ अरे। ल कति नमिल्ने रहेछ त? 4 नम्बर है त। अब जानुहोस् हाम्रो 11 नम्बरमा के रहेछ हेर्नु त। थाउम सल्म्यङुरो है, तलका व्याख्याद्वारा मान्नुन अविरुल मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् अरे। ल यसमा के रहेछ हेर्नु, नथु भनेको त यो त ल नट, फल्थु भनेको बल्टु, सुफेन भनेको रेन्च भएको स्प्यानर, ल रेन्च, र थुरिल भनेको त ड्रिल मेसिनको हो नि त यो ड्रिल। ल ल के रहेछ त यहाँनिर हेर्नु त। खिगे पुपुमेसा भने मेसिनको पाटपूर्जामा, अब फोल्थु भनेको यो बल्टु वा हाम्के सँगै बल्टुसँगै सायङथेन प्रयोग नै नासा ह्यङ छ। नासा भनेको पेचकिला हो नि त है। पेचकिला कस्तो आकारको हुन्छ भन्दा यस्तै टाइपको हुन्छ नि हैन, यस्तै टाइपको हुन्छ पेचकिला। ल नासा ह्यङ भने पेचकिला आकारको। अनि फुसोक फुम छ नि हेर्नु त, फुसोक फुम भनेको संलग्न वस्तु भनेको त्यही आकारमा संलग्न भनेको त्यस्तै खालको भन्नु खोजेको। फुम भनेको त वस्तु हो नि त, भनेको यही आकारमा पर्ने खालको वस्तु भन्नु खोजेको। वस्तुलाई चाहिँ तुथाम्निदा तुत भनेको त अर्थ हाम्निदा दिन्छ अरे। अनि फोल्थुए बल्टुमा चाहिँ कि उदा भनेको त अड्काउनु हो नि त, अड्काएर छोइनुन गसुर माराम्निदा कस्ने कुराहरू चाहिँ भनिन्छ अरे। भन्ने बित्तिकै यो बल्टुको साथी भन्ने बित्तिकै त डाइरेक्ट नट हो नि त होइन त, बल्टुसँगै प्रयोग गरिन्छ भन्ने बित्तिकै बल्टुसँग त प्रायः नट त हुन्छ नि त, कम्पलसरी हुन्छ। ल ओके, त्यही माथि अनि यी नासा ह्याङ भनिरहेछ, यो पेस्किला आकारको यस्तो साइजको होइन, यस्तो सेपको भन्ने बित्तिकै त त्यसै पनि मिल्छ। ल जानुहोस् अब अर्को के छ 12 मा हेर्नुहोस्। ल सुन सुरे भने के त हाते ठेला है। वानफुङ्गी भनेको त भेन्टिलेसन, भेन्टिलेटर अथवा भेन्टिलेसन भनेर लेख्नु। अनि इल्युछा भनेको त एक पाङ्ग्रे ठेला अथवा एक पाङ्ग्रे गाडी, र सनफुङ्गी त पङ्खा भयो नि त, फेन। ल के रहेछ हेरौँ। सुरो भनेको प्राय सिल्ने खोङ्गिरु कोठाभित्रको हावालाई वेबु भनेको बाहिरी भागतिर, फेछुल हादा भनेको अगाडि हामीले के पढेको छ, निष्कासन गर्नु हो नि त। निष्कासन गर्नु भनेको त बाहिर फ्याल्नु भन्नु खोजेको। ल प्रायः चाहिँ के हुन्छ अरे कोठाभित्रको हावालाई चाहिँ बाहिरी भागमा भनेको बाहिर फ्याल्ने अरे, बाहिर निष्कासन गर्ने अरे, अथवा वेबु भनेको बाहिरी साइडको बाहिरी भागको खोङ्गिरो हावालाई सिल्ने रो भने कोठाभित्रतिर चाहिँ यो भनेको छिराउनु, ल प्रवेश गराउनु, ल प्रवेश गराउनु अथवा छिराउन को लागि सायङ थेनुन भन्ने प्रयोग गर्ने छाङसी उपकरण हो। हेर्नु त अब कोठाभित्रको हावालाई बाहिर अनि बाहिरको हावालाई भित्र हैन प्रवेश गराउन छिराउँदा प्रयोग गर्ने उपकरण भन्ने बित्तिकै यो त हाम्रो भेन्टिलेसन हो नि त, भेन्टिलेटर। ल अब जानुस् 13 नम्बरमा के रहेछ। थाउमुन है निम्न चाहिँ आगिगा भने बच्चाले आन्जन सागोरुल भनेको सुरक्षित दुर्घटना, ख्यङ्गमहान भनेको भोगेको छाङसोए ठाउँको छोसाइम्निदा सर्वेक्षण हो अरे। मानुन गसुल खुरुसिप्सी मिल्ने कुरालाई छान्नुहोस् अरे। अब एक नम्बर चिप भनेको घर भइगयो, नोरिथ भनेको खेल मैदान यसो खेल्ने ठाउँ, अनि खेयुखिगान भनेको त स्कुलतिर हो नि त, शैक्षिक संस्था। र खिल भनेको त नर्मली बाटो भइगयो। ओके ल जाउँ के रहेछ एक नम्बरमा हेर्नु त। छिबेस भने यहीँ घरमा 안전사고를 भने सेफ्टी दुर्घटना, सुरक्षित दुर्घटना, 경험하다 भनेको अनुभव गर्नु है, यानि कि भोग्नु भन्नु खोजेको। ल, 경험한 अनुभव गरेको आइदुरी भनेको बच्चाहरू चाहिँ 반 정도 있습니다। आधा जति छ अरे। 반 भनेको आधा, 정도 भनेको जति, आधा जति छ त छैन, 10को अन्तरालमा छ नि त, 10%को अन्तरालमा अलि मिल्दैन होला, आधा जति नै भन्नु त। अर्को खिरेसा होइन त, बाटोमा 안전사고를 भने सुरक्षित दुर्घटना 경험한 भोगेको आइदुरी भनेको बच्चाहरू 제일 적습니다 सबैभन्दा कम्ती छ अरे। अर्को 놀이터에서 भने खेल मैदानमा 안전사고를 safety दुर्घटना 경험한 아이들이 भनेको अनुभव गरेका बच्चाहरू चाहिँ 가장 많습니다 सबैभन्दा धेरै छ अरे 놀이터मा, होइन। र 교육 기관에서 भने शैक्षिक संस्था यानि कि स्कुलतिर है, स्कुलमा अथवा शैक्षिक संस्थामा 안전사고를 safety दुर्घटना 경험한 भनेको त अनुभव गरेको भोगेको 아이들이 बच्चाहरू चाहिँ 반 이상 있습니다। 반 이상 भनेको आधाभन्दा बढी भन्दा यहाँ त 16.9% मात्रै छ। ओके, अब जानुस् 14मा के रहेछ हेरौँ। 다음 그래프에 대한 तलको ग्राफको बारेमा 설명으로 व्याख्याद्वारा 맞는 것은 मिल्ने कुरा चाहिँ 무엇입니까 के हो भनेको छ। ल, अब यहाँ के भनेको थियो भने त 고기를 좋아하는 भने मासु मन पराउने 사람들이 मानिसहरूको 수 भनेको सङ्ख्या अथवा मात्रा भन्नुहोस्, सङ्ख्या है त। ल, यहाँ सबभन्दा हाइएस्ट कुनको छ? 31देखि 40, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड र यो फोर्थ, यानि कि लास्ट रहेछ है त। के रहेछ हेरौँ अब। अब यहाँनिर हेर्नु त के छ, अब 8 सालदेखि 19 साल, यानि कि 8 साललाई के भन्छ त? 8लाई त यदल भन्छ नि त होइन। ल, यदल साल बुथ अनि यल आउ सारी, यानि कि 8देखि 19 वर्ष थेनुन सारामदुरी हुने अथवा भएका मानिसहरू खोगिरुल भने मासु खाजाङ छोवा हाम्निँदा सबैभन्दा मन पराउँछ अरे। यो त मिलेन, सबभन्दा कम्ती थियो। 20देखि 30 सारी भनेको वर्ष थेनुन सारामदुरी भएका मानिसहरू अथवा हुने मानिसहरू चाहिँ खगिरुल भने मासु खै भने लप्पक खासै मक्ची सुम्निँदा खाँदैन अरे 20देखि 30मा, के को नखानु होइन, सेकेन्डमा पो छ। अर्को के छ हेर्नु त अब। ल, सरुन हान साल बुथ माउन भने 31 वर्षदेखि 40 वर्ष हुने सारामदुरी मानिसहरू खोगिरुल मासु छैल छोवा हाम्निँदा सबैभन्दा मन पराउँछन् भन्दा ठिक हो, यो 31देखि 40को सबभन्दा हाइएस्ट छ। र के छ हेर्नु त, माउन हाना साल बुथ सुइन साल होइन त। ल, 41देखि 50 साल थेनुन सारामधुरी भएका मानिसहरू खोगिरुल मासु छोवा आजी सुम्निँदा मन पराउँदैन अरे भन्दा त थर्डमा पो छ त। ओके, ल ल माथिकोमा हेडिङ पढिदिन्छु के रहेछ। ठाउँमा निम्न चाहिँ नाम्य जुङ्गे छ, नाम्य भनेको पुरुष महिला। ल ल मध्येमा उन्दोङ हानुन सारामदुरे व्यायाम गर्ने मानिसहरूको छोसाइमिदा सर्वेक्षण अरे मान्नुन गसल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल एन्सर हेर्नु त, छान्नु त।
ल कति नमिल्ने रहेछ? कति नमिल्छ होला एन्सर? ल जाउँ अब के रहेछ हेरौँ। ल उन्दोङ हानुन नाम्नियो छ भने त व्यायाम गर्ने, एक्सर्साइज गर्ने, नाम्नियो भन्ने पुरुष महिलाहरू। अब यसमा हेर्नु ल, अब यहाँनिर छ 2021 को यो 22, 23 र यता 24लाई देखाएको छ नि त। के रहेछ हेरौँ अब। अन्यन मादा भनेको त वर्षै पछि अथवा प्रत्येक वर्ष उन्दोङुल सिजा खानुन भने व्यायाम सुरु गर्ने नाम्न्य दुरी भने पुरुष महिला नुरो नादा भनेको वृद्धि हुन बढ्नु, बढिरहेको छ त, बढेको त छैन हैन। प्रत्येक वर्ष बढेको छ त भने 21 देखि बढ्दै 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 गएको छ त, प्रत्येक वर्ष बढेको छ त? छैन नि त, यो त मिलेन। अनि के छ हेर्नु त ल, इच्छन इसिब इनियनी भने 2022 सालमा नाम्जा बोधा, अब यो 2022 को हेर्नु है, नाम्जा बोधा केटा भन्दा अयजा दुरी भनेको महिलाहरू उन्दोङुल मानी हामीले व्यायाम धेरै गर्छन् अरे भन्दा अब यो केटाको त यहाँनिर छ नि त, 40 को मुनि छ। अब महिलाहरूको त यहाँ माथि कहाँ छ 2022 मा त यहाँ 80 को छेउमा छ नि त, यहाँ 80 मै छ भन्दा पनि भयो होइन त, मिल्छ 2 नम्बर। अब हेर्नु इछन इसिप साम्नियने भने 2023 सालमा उन्दोङ हानुन नाम्जादुरी व्यायाम गर्ने केटाहरू चाहिँ फान इसाङ भने आधाभन्दा बढी इसुम्निदा छन् अरे। 2023 मा चाहिँ हेर्नु त, अब आधाभन्दा बढी छ भने 40 जति मात्रै छ। अब 40 आधाभन्दा बढी भनेको त कति भन्दा पर्सेन्टमा जहिले पनि 50% भन्दा माथि हुनु पर्यो नि त, 50% भन्दा माथि छैन। अनि अर्को के छ हेर्नु त, इच्छन इसिप सानो भने 2024 सालमा उन्दोङ हानुन यजादुरी, अब यो 2024 मा हेर्नु है, व्यायाम गर्ने महिलाहरू चाहिँ छुरजीको इसुम्निदा, छुरजिदा भनेको त घट्दै जानु, घट्दै गइरहेको छ अरे हो त। हेर्नु त यजा त झन् बढ्दै पो छ त। ओके ल, अब जाउँ 16 मा हेर्नु त के रहेछ। थाउमन निम्न चाहिँ यरुमे भने गर्मीयाम अथवा ग्रीष्म ऋतुमा भन्नुहोस्, मानी फालिनुन ख्वाइल धेरै बेचिने फलफुलको छोसा सर्वेक्षण एउटा सर्वे हो अरे। मानुन गसुल खोरी सिप्से मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब यसमा फोदो भनेको अङ्गुर भयो, सुबा खरबुजा, ल फोक्सुङ्गा भनेको आरु र माङ्गो त म्याङ्गो भइगयो आँप। ल के रहेछ हेरौँ, यरुमे भने गर्मीयाममा, सुबाक भनेको यदि खरबुजा, छेल मानी सबभन्दा धेरै फान्मी हाम्निँदा बिक्री गरिन्छ। यरुमे पाए क्या एन्सर त यो अरू त छैन नि फेरि। ओके ल, यरुमे भने ग्रीष्म ऋतु यानि गर्मीयाममा माङ्गो बोधा यो जुन म्याङ्गो छ यो भन्दा चाहिँ फोदो भनेको यो अङ्गुर छक्की फालिम्निदा कम्ती बेचिन्छ अरे अथवा बिक्री हुन्छ भन्दा यो त होइन। अनि यरुमे गर्मीयाममा फोक्सुङ्गारुल सानुन भने आरु किन्ने सारामदुरी मानिसहरू खाजाङ छक्सुम्निदा सबैभन्दा कम्ती छन् अरे, होइन म्याङ्गो चाहिँ हो। र यरुमे ग्रीष्म ऋतु यानि गर्मीयाममा फोदो हागो यो फोदो र ल सुबाक यो दुईटाइ फालिनुन सुगा बेच्ने सङ्ख्या चाहिँ मात्रा चाहिँ उत्तिकै छ अरे, सेम छ अरे, 40 र 26 सेम त होइन यो। ओके अब जानुस् ल 17 को के रहेछ हेर्नु त। थाउमजुङ तलका मध्ये मिचुलछिन फुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङ्गल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। ल त यसको छान्नु त एकचोटि एकैछिन है त, ल त छान्दै गर्नु।
ल कति नमिल्ने रहेछ एन्सर? ओके ल जाउँ। ल फेन्सी रो छ हेर्नु, फेन्सी भनेको त पेन्चिस हो नि त है, रो भनेको द्वारा, छलसारुल छलसा भनेको त तार हो नि त हैन, बेन्डिङ तार अथवा फलामको तार। यो छेदाबाट आएको, छेदा त जोख्नु नाप्नु हो नि त, यो त मिलेन, अगाडिको नाउनसँग मिलेन नि त भब। ल निफरो छ अब पिलासद्वारा चाहिँ छलसारुल, छलसा भनेको के त यो फलामको तार अथवा बेन्डिङ तार भयो। तुल्था भनेको त पाल पार्नुको हो नि त यो भव त, ल छेद पार्नु पाल पार्नु मिलेन। अनि सुफेनरो छ हेर्नु त, सुफेन भने स्प्यानर यानि कि रेन्चद्वारा। अब नथु रुल छ हेर्नु, नथु भनेको नट, मुक्ता भनेको त कस्नु हो नि त। अब यो नथु रुल हुनुपर्ने नथुल लुल भएछ ल त्यहाँनिर, नथु रुल चाहिँ हो है त्यो ल। अब यो मुक्ता भनेको त अरू नर्मली लेसहरूद्वारा चाहिँ बान्ने कस्ने हो नि त। अब सुफेनासँग त के हुनु पर्थ्यो, छोइदा अथवा फुल्दाहरू लाग्छ नि त। ल र अर्को के छ हेर्नु त, थुराई बरो भने स्क्रुड्राइभरद्वारा, नासा भनेको पेचकेलाई स्क्रुलाई, थोलिदा भनेको घुमाउनु भन्दा यो चाहिँ मिल्छ नि त है। ल अब यसै गरी जाउँ 18मा के रहेछ हेरौँ, 18 देखि 20 मा है। फिनखाने थुरागाल खाली ठाउँमा प्रवेश गर्ने, आल्माजुन गसुल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् अरे। अब अप्सन नम्बर 1 मा छ फिउदा, पिउनुको फिउन जगी अप्सुम्निदा, पिउनुको अब के भयो त, पिएको अनुभव छैन। अब फ्युल अप्सुम्निदा भनेको त यता लेखौँ, पिउन सक्दिन हैन अथवा पिउन सकिँदैन, जे पनि हुन सक्छ है, यो चाहिँ अहिले अब सेन्टेन्स अनुसार पनि हुन्छ। ल फोन जगी अप्सुम्निदा भनेको अब हेर्नुको, हेरेको अनुभव छैन। र फोल्सो अप्सुम्निदा हेर्न सकिँदैन अथवा हेर्न सक्दिन। ल के भनेको रहेछ भने त, खिसुक्सा खनमुर हाने छ होस्टेलको भवनभित्र थाम्बेरुल चुरोट ड्यास थाम्बेरुल फ्युरेमेन चुरोट पिउने हो भने अथवा चुरोट पिउने विचार छ भने हुब्यनशील भनेको त स्मोकिङ हो नि त। ल चुरोट पिउने कोठा स्मोकिङ रुम रो भनेको तिर अथुर गाए हाम्निदा छिर्नुपर्छ भन्ने बित्तिकै यहाँ के भन्नु पर्यो त, अब अनुभव छैन भन्ने त त्यसै पनि मिल्दैन अनुभववाला त, अब त्यही माथि हेर्नु पनि मिल्दैन भन्ने बित्तिकै अब के भन्नु पर्यो त, चुरोट पिउन सकिँदैन, यहाँ चाहिँ चुरोट पिउनु हुँदैन। चुरोट पिउने हो भने चाहिँ स्मोकिङ जोनमा अथवा स्मोक गर्ने जुन रुममा चाहिँ जानुपर्छ भनेको छ। ल जाउँ 19मा। अब नुरो नादा भनेको त बढ्नु हो नि त, वृद्धि हुनु। जीवन आउने बित्तिकै यता पनि बढ्नुको बढे तापनि नुरनादा बढ्नु है। नुरा नारेमेन रेमेन रेमेनले ने हो भने बढ्ने हो भने ल अथवा ने विचार छ भने। अब ओलागादा भनेको त माथि जानु अथवा तापक्रमहरूसँग लागेर आयो भने बढ्नु। ल टेम्परेचर बढ्नुभन्दा पनि ओलागादा, ओलागारेमेन अब माथि जाने हो भने अथवा बढ्ने हो भने भन्नुभयो। अब के रहेछ त हेरौँ। उरी खोयाङ हुन् हाम्रो गाउँ चाहिँ यरुमे भनेको त गर्मीयाममा है, सामसिप्तो काजी भने 30 दोले डिग्री जनाउँछ ल, काजी भनेको सम्म, खियोनी तापक्रम ड्यास 습도는 आर्द्रता चाहिँ 낮은 편입니다 है, कम खालको छ। अब आर्द्रता चाहिँ अलिक कम हुनु है, कम खालको छ अरे। 그래서 त्यसैले 생각보다 भनेको सोचेको भन्दा 덥지 않습니다। गर्मी हुँदैन अरे भन्ने बित्तिकै यसको त कति नमिल्छ त? अब यो टेम्परेचरहरूसँग कति नमिल्छ होला हेर्नु त। ल टेम्परेचर बढ्नु भन्ने बित्तिकै त ओलागादाबाट लाग्छ नि त। अब तापक्रम टेम्परेचरहरू चाहिँ बढे तापनि हैन आर्द्रता चाहिँ अलि, आर्द्रता भनेको त ओसिलोपन चाहिँ अलिक कम जस्तो छ, कम खालको छ भन्नु पर्यो नि त। ल अब जानुस्, अब 20 नम्बरलाई हेरौँ के रहेछ। ल मक्को भनेको त खानुको, खाएर। ल मगस खाएकोले, बान्दुरस बनाएकोले, मान्दुलको भनेको बनाएर। ल के रहेछ भन्दा आछिमुल भनेको ब्रेकफास्ट, आन मक्की तेमुने नखाएकोले, नमु भने एकदमै, फेगोफुदा भोकाउनु, ल भोक लाग्छ अरे, ल भोक लाग्यो अरे हैन। अनि सिक्दाङ्गी छ रेस्टुरेन्टमा फाबुल भात ड्यास फेगा फुल्ल सुम्निदा। यो त कुन बबबाट आएको भन्दा यो त फेगा फुरुदा हो नि त। अब फेगा फुरुदा भनेको त पेट टन्न हुनु, अगाउनु भन्ने खोजेको नि त। अब के त भन्दा अब यहाँ त किन पेट टन्न भयो भन्दाखेरि त एन्सर आउँछ नि त अगाडिपट्टि। त्यस्तो अवस्था यो बनाएकोले त मिल्दैन है। ल अब किन भन्ने बित्तिकै त एन्सर आउँछ भने त जहिले पनि असो आशा नै लाउनु पर्छ नि त। ल जाउँ, 20 नम्बर सकियो। अब जाउँ लिसनिङ पार्टमा।
21번.
ल 21 नम्बरलाई हेर्नु है त।
컵, 컵.
22번.
칼입니다. 칼입니다.
ओके, चक्कु खाल।
23번.
ल 23 नम्बरलाई।
저는 축구를 좋아해요. 저는 축구를 좋아해요.
ल छन् म चाहिँ 축구를 좋아해। यस्तो त भन्नु पर्दैन त तपाईँहरूलाई, बेसिकदेखि पढ्नु भएको छ हैन। ल म चाहिँ छुक्कु भनेको फुटबल मन पराउँछु। अब फेगु भन्ने बित्तिकै के त? फेगु भनेको त भलिबल हो नि त। सुयङ स्विमिङ भइगयो, नोङ्गु भनेको बास्केटबल।
24번.
수영장에서 수영을 합니다. 수영장에서 수영을 합니다.
ल 수영장에서 भनेको स्विमिङ पुलमा 수영을 합니다। पौडी खेल्छु भन्ने बित्तिकै यो त 2 नम्बर मिल्यो नि त। ओके ल जानुस् 25 नम्बरमा।
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
1. 펜치입니다. 펜치입니다. 2. 니퍼입니다. 니퍼입니다. 3. 플라이어입니다. 플라이어입니다. 4. 나사못입니다. 나사못입니다.
ल पछाडि इम्निदा लाग्दा चाहिँ नासामोसिम्निदा गरेको छ ल उच्चारण। कति नमिल्छ होला हेर्नु त, अब यसो हेर्दाखेरि कति नम्बर मिल्नु पर्ने हो यो। ल यो त तपाईँहरूको बुककै मिनिङ हो नि त, अघिकै मिनिङ होइन त। ल पेन्ची भनेको पेन्चिस भइगयो, निफ पिलास, यो त फुलाइ हो नि त, चुचे पिलास अथवा चुचे पेन्चिस भन्नुहोस्। नासामो त स्क्रु भइगयो होइन, पेचकिल्ला।
26번.
여기는 어디입니까?
ल, यो ठाउँ चाहिँ कहाँ हो अरे?
여기는 어디입니까?
1. 식당입니다. 식당입니다. 2. 모텔입니다. 모텔입니다. 3. 전문점입니다. 전문점입니다. 4. 사륙입니다. 사륙입니다.
ल, कति नमिल्छ होला एकचोटि भनिहेर्नु त्यसको। कति नमिल्छ होला लु त। ल त कति नम्बर रहेछ? ल, एक नम्बरमा के छ भन्दा नर्मली सिकदाङ भयो है। यो मोथेल भनेको चाहिँ नर्मली यसलाई लज भन्नु नि, लजहरू भयो। यो छम्मुजम भनेको छन्मुन्जम, छम्मुन्जम भनेको छ होइन। यसमा भनेको यो नर्मली स्टोरहरू, दोकानहरू, पसलहरू भयो। र यो सार्युक भनेको चाहिँ हिंसा भने मारकाट गर्ने ठाउँ भनेर यसलाई बुझ्नु ल। यहाँनिर चाहिँ जनावरहरू चाहिँ मारकाट गर्ने ठाउँ, यहाँ डाइरेक्टली भनेको छैन यहाँनिर। सार्युक भनेको छ नि त, मारकाट गर्ने ठाउँ भनेको अन्तिममा मासु पसलहरूमै आउँछ। ल, 4 नम्बर मिल्छ होला यसको। ल जाउँ तलतिरपट्टि 27 लाई हेरौँ।
27번.
이 사람은 무엇을 하고 있습니까?
ल, यो मानिस चाहिँ के गरिरहेको छ अरे?
이 사람은 무엇을 하고 있습니까?
1. 먼지를 떨고 있습니다. 먼지를 떨고 있습니다. 2. 먼지를 쓸고 있습니다. 먼지를 쓸고 있습니다. 3. 쓰레기를 치우고 있습니다. 쓰레기를 치우고 있습니다. 4. 쓰레기를 모으고 있습니다. 쓰레기를 모으고 있습니다.
कति नमिल्छ होला यसको? 27 को हेर्नु त। ल, फोहोरहरू चाहिँ जम्मा गरिरहेछ नि, यसो चिम्टा जसोले चेपिरहेछ अनि यता पोलिथिनमा बोकिरहेछ नि त। 4 नम्बर है। अब मन्जिल तल्दा भनेको धुलोहरू झार्नु टट्क्याउनु भयो। अब सुल्दा बढार्नु भएको, धुलोहरू बढार्नु। अनि सुरेगिरुल छिउदा भने फोहोरलाई चाहिँ हटाउनु होइन, भने साइड लगाउनु केही अब कुचो झाडुहरूले। र यता के छ, सुरेगिरुल मौदा, यानि भेला गरिरहेछ नि त यहाँनिर क्यानहरू प्लास्टिकमा। 4 नम्बर है त। ल जाउँ अब 28मा।
28번.
안전화가 얼마나 있습니까?
ल, सेफ्टी सुज कतिवटा छ अरे?
안전화가 얼마나 있습니까?
1. 6켤레 있습니다. 6켤레 있습니다. 2.
일곱 켤레 있습니다. 일곱 켤레 있습니다. 3. 여덟 켤레 있습니다. 여덟 켤레 있습니다. 4. 아홉 켤레 있습니다. 아홉 켤레 있습니다.
ल, 7 जोडी छ ल।
29번.
भन्नु नपर्ला नि त, अब 6 जोडी जम्मै आखिरीमा युनिट नाउन पनि रेफरेन्स छैन, एकै खालको छ जम्मै खेल्दै खेल्दै है जोडी जम्मा 7 जोडी छ नि त। ओके ल, 29 नम्बरमा
문제입니다.
건물이 얼마나 있습니까?
ल खनमुरी, खनमुल भनेको त यो त भवन हो नि त, बिल्डिङहरू। अलमाना इसुम्निका कतिवटा छ। अब भवनहरूलाई केले गन्छ अन्त तपाईँले दिमागमा सोचिसक्नुभयो, मलाई थाहा छ। ल त
건물이 얼마나 있습니까?
1. 5대 있습니다. 5대 있습니다. 2. 6대 있습니다. 6대 있습니다. 3. 5채 있습니다. 5채 있습니다. 4. 6채 있습니다.
कति नम्बर हेर्छ?
6채 있습니다.
ल यस छे हो नि त हैन, हिजो अस्ति पनि आएको थियो नि त छेको त हैन। नर्मल्ली हाम्रो घरहरू गर्ने एउटा छँदैछ र जति पनि हिजो अस्ति हामीले जुन ठेलाहरू पढेको थियो नि, सुरेवालाहरू, ठेलागाडाहरू हैन, इल्युछाहरू आदिलाई पनि जम्मै छेले नै गन्छ ल। अर्को हाम्रो देशसँग अगाडि कम्पेयर गरेको थियो हामीले युनिट नाउनहरूमा, देहरू चाहिँ सामान्य टाइपका मेसिनरी सामान गाडीहरूलाई गन्दाखेरि हो। यो जुन चाहिँ यो ठेलागाडाहरू जति पनि छ इल्युछाहरू जुन चाहिँ यसो बिँडहरू अलि लामो टाइपको हातले समाएर डोर्याउने खालकोहरू छ नि हैन, यिनीहरू चाहिँ जम्मै छेले नै गन्छ है। अगाडि तपाईँहरूलाई मैले ग्रुपमा हालिदिइ पनि सकेको छ। ल जवाब हामी 30 नम्बरमा।
30번.
언제 운동 경기를 봐요? 언제 운동 경기를 봐요?
ल एन्सर कति मिल्छ हेर्नु त। ल के रहेछ त? अन्जे कहिले उन्दोङ ख्यङ्गी भनेको जुन खेल प्रतियोगिता चाहिँ हेर्नुहुन्छ भन्दाखेरि त के भन्नु पर्यो? थोयुइल शनियागी शनिबार साँझमा हेर्छु भन्नु पर्यो नि त। अब एक नम्बरमा छ छिङ्गुहागु फयो साथीसँग हेर्छु, कोसँग भनेको भए चाहिँ मिल्थ्यो। अनि ख्यङ्गी जाँगेछ फयो भनेको त स्टेडियममा हेर्छु कहाँ भनेको भए हुन्थ्यो। अनि यागु ख्यङ्गी फयो भने कस्तो टाइपको प्रतिस्पर्धा, कस्तो खालको गेम हैन। यागु भने बेसबल, ख्यङ्गी भने प्रतियोगिता हेर्छु। र अर्को छ 4 नम्बरको त एन्सरै भइगयो, शनिबार साँझमा हेर्छु। ल जानुहोस् अब अर्को 31 नम्बरलाई।
31번.
지금 김치찌개를 끓여요? 지금 김치찌개를 끓여요?
ल 지금 भनेको अहिले, खिम्ची चिगे भने खिम्चीको सुप, कुरिदा उमाल्नुको उमाल्छौ, उमाल्नुहुन्छ भन्दा के भन्ने त एन्सर हेर्नु त। ओके ल आनियो होइन, खिम्ची चिगे चाहिँ उमाल्दिन भन्नु पर्यो नि त। अप्सन नम्बर 1 मा के छ ने? खिम्ची चिगेल छुसेयो, खिम्चीको सुप दिनुहोस्। अर्को ने खिम्ची चिगेका सिङ्गो भयो, खिम्चीको सुप चाहिँ अलिनो छ भने मजाले नुन लागेको छैन अरे।
अलिनो बिलिनो के भन्नुहुन्छ है। अर्को आनियो होइन, खिम्ची चिगेगा अप्सयो छ, खिम्ची चिगे चाहिँ छैन अरे। यो त हाम्रो एन्सर त आइसकेको छ, आनियो होइन। खिम्ची चिगेरुल अन कुरियो, खिम्ची चिगे चाहिँ उमाल्दिन भन्नु पर्यो नि त। ल जानुहोस् अब के रहेछ 32मा। नामजागा केटा यगि यहाँ वे वासुम्निका किन आयो अरे? 1 नम्बरमा छ यजारुल मानेर्योगो, केटी महिलालाई चाहिँ भेट्ने विचारले। ख्योयुक भनेको तालिम, छुइसो हादा भनेको रद्द गर्नु, क्यान्सल गर्नु, अरे अनि विधि विचारले क्यान्सल गर्ने विचारले। अनि फम्न्युल ख्योयुक भनेको त कानुनी तालिम, फादुर्योगो लिने विचारले। र ख्योयुक सिगानुल भनेको तालिमको समय, यन्गी हादा भनेको त थप गर्नु हो नि त, थप गर्ने विचारले। ल कति नमिल्ने रहेछ हेर्नु त यहाँनिर। अब लिसनिङलाई सुन्नु ल के भन्दो रहेछ।
32번.
ल
안녕하세요. 어떻게 오셨어요?
법률 교육을 들으러 왔습니다.
안녕하세요. 어떻게 오셨어요?
법률 교육을 들으러 왔습니다.
ल एकैछिन ल, मैले यहाँनिर अहिले अलिकति गलत भनेको छु। यन्गी भनेको पोस्टपोनलाई स्थगित गर्नु, कोही बेला मिस्टेक हुन्छ। ल स्थगित गर्नु, ल सार्नु, पोस्टपोन है। ल यहाँ के भनेछ? 안녕하세요 है, अतके ओस्यसयो, नमस्कार, के कामले आउनुभयो, के कामले पाल्नुभयो भनेको छ लेडिजले। अनि त्यसो भन्दा केटाले के भन्दैछ? फम्न्युल ख्योयुगुल भने जुन कानुनी तालिम चाहिँ थुरु र भनेर यसरी भनेको छ नि त। यो थुत्ताको हो नि त, क्लासहरू लिनुभन्दा त। ल उ र जोडिँदाखेरि the रमा चेन्ज भएर थुरु र भनेको छ नि त। ल क्लास लिन चाहिँ वासुम्निदा आएको भन्ने बित्तिकै यसको त कति नमिल्छ त होइन। नमस्कार, के कामले पाल्नुभयो, के कामले आउनुभयो भन्दाखेरि चाहिँ के रहेछ त, कानुनी तालिम लिनको लागि चाहिँ आएको हो भन्ने बित्तिकै 3 नम्बर है त। अब जानुस् 33मा हेर्नु त, थु सारामुन दुई मानिस चाहिँ मुवसी दे के को बारेमा मारागु इसुम्निका कुरा गरिरहेको छ अरे। दुई मानिस चाहिँ के को बारेमा कुरा गरेको अरे? अप्सन नम्बर 1 मा हेर्नु, उम्सिक छेरियो छ, खानाको छेरियो भन्ने बित्तिकै इन्ग्रिडियन्ट्स हो नि त, ल सामग्री। अनि योरी फाम्ब भनेको त पकाउने तरिका हो नि त। अनि उम्सिक छोङ्न्यु, उम्सिक खाना भएको, छोङ्न्यु भनेको प्रकार, खानाका प्रकार, र उम्सिके मात मात भनेको त स्वाद। ल सुनौ के भन्दा रहेछ।
33번.
Okay ल।
찌개 맛이 어때요?
조금 싱거워요.
찌개 맛이 어때요?
조금 싱거워요.
ल के भन्दैछ हेर्नु, चिगे मासी अतै हो, चिगे यो सुपको, ग्रेभी सुपको होइन, मासी अतै स्वाद कस्तो छ भन्दा छोगुम भने केही अलि, सिङ्गवायु भने बिलिनो छ अथवा मजाले नुन लागेको छैन भन्ने बित्तिकै त यो त के को बारेमा कुरा गरेको हो त भन्दा यो त स्वादको बारेमा हो नि त। ओके ल जानुस् 34 नम्बरमा हेरौँ के रहेछ।
34번.
마당이 넓어요? 마당이 넓어요?
कति नमिल्छ होला त्यसको हेर्नु त ल। यो त नर्मली हाम्रो बुककै पनि होला है, यो त होइन बुकमै पनि छ होला है। ल मादाङ भनेको आँगन, नल्ला फराकिलो हुनु, फराकिलो छ भन्दा ने मादाङी सही हजुर आँगन छ।
अर्को मादाङी के को थियो, आँगन सफा छ। आनियो मादाङी छोबायो होइन, आँगन चाहिँ अलि साँगुरो छ र आनियो होइन। मादाङी भनेको यो जुन आँगन चाहिँ सिवन है शीतल छ भन्ने बित्तिकै यो त 3 नम्बर हो नि त, यो त बुकै हो नि त। ओके, ल जाउँ 35 नम्बरमा।
35번.
어제가 생일이었지요? 맛있는 거 먹었어요? 어제가 생일이었지요? 맛있는 거 먹었어요?
कति नम्बर ल? ओके, ल के भनेको छ केटाहरूले? अजेगा, ल अजेगा भनेको हिजो, ल सेङ्गिरी, ल इयचियो, चियो गर्छ नि त उच्चारण। हिजो चाहिँ जन्मदिन थियो होइन। ल मासिनुन ग मगसयो, मिठो कुराहरू खायो, खानुभयो भनिरहेछ नि त। अनि त्यसो भन्दा अब के फर्काउने त भन्दा छोदेहे छुसियस, निमन्त्रणा दिनुभएकोमा खामसायो धन्यवाद त मिल्दैन यस्तो अवस्थामा त। नादो म पनि हान भने एकपटक मगो पोदा खाइहेर्नु अगो सिफयो आउने बित्तिकै चाहन्छु, म पनि एकपटक खाइहेर्न चाहन्छु स्वाद होइन, मिठो खानेकुराहरू खानुभयो भनेर सोधेको छ नि त, हामीले त मिल्दैन। अनि छिङ्गु दुर्गा भने साथीहरूसँग छुक्खा फाती भनेको त बधाई पार्टी हारिएको यो गर्ने विचार छ अरे। र अमनीका आमाले मियकुक भनेको त समुद्री झार अथवा लेउको सुप कुरिया उमालेर छुस्यसय दिनुभयो भन्दा यो चाहिँ मिल्छ नि त, अरू त मिल्दैन तिनवटा त। ल ओके, जानुहोस् 36 नम्बरमा के रहेछ अब। यो जम्मैमा मिल्क छ यानि उयु काप भनेको मूल्य अब कति भन्छ सुन्नु है त मूल्य चाहिँ।
36번.
우유 한 병에 얼마예요?
3,700원이에요.
우유 한 병에 얼마예요?
3,700원이에요.
कति नम्बर होला? ल कति नम्बर रहेछ? 3,700원 이에요 भनिरहेछ है। साम भनेको त्यो 3 छन् हजार, छिलबेक 700 भनेपछि कति नम्बर मिल्यो त? 2 नम्बर हो नि त होइन। उयु हानब्यङे अल्मायो दुध एउटा बोतलको चाहिँ एक बोतलको चाहिँ कति हो भन्दाखेरि के भनेको छ? 3,700원 이에요 3700 भनेको छ नि त, 3700 हो भन्ने बित्तिकै त 2 नम्बर हो नि त। ओके ल अब जानुहोस् 37लाई हेरौँ के रहेछ।
37번.
어서 오세요. 무엇을 드릴까요?
커피 한 잔하고 빵 한 개 주세요. 얼마예요?
모두 9,700원입니다.
여기 있습니다.
어서 오세요. 무엇을 드릴까요?
커피 한 잔하고 빵 한 개 주세요. 얼마예요?
모두 9,700원입니다.
여기 있습니다.
ओके ल के भनेको छ त? केटाले भन्दैछ असौसेयो है, कृपया आउनुहोस्, स्वागत छ। मोसुल थुल्कायो भनिरहेछ, के टोक्र्याउँ भन्दा के भनेको छ? कफी हानजान हागो है, कफी एक कप अनि पाङ हानगे छुसेयो भनिरहेछ, एउटा दिनुहोस्। हलमायो कति हुन्छ, कति भयो भन्दा के भनिरहेछ? अनि त्यसो भन्दा केटाले भन्दैछ मोदु खुच्छन छिल्बेगोनियो 9700 वन भयो भन्दा यगी सुम्नी ल यहाँ छ भनिरहेछ नि त। ओके ल आज चाहिँ एकदम तपाईँहरूलाई यो ट्र्याकै रेडी बनाएर राखिदिएको, डिलिट भएकोले गर्दा आज म यत्तिकै गर्दैछु है त।
ल के रहेछ ल 38 नम्बरलाई हेरौँ। 다음 중 तलका मध्ये थुरुन नेयोङवा सुनेको विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ के हो अरे, मिल्ने कुरा के हो अरे? हेर्नु त अब 할아버지 연세는 हजुरबुवाको उमेर चाहिँ अब 65 वर्ष भन्दा के भन्नु पर्यो? 65 वर्ष भन्नुको लागि पहिला 60 त भन्नु पर्यो। अब 60लाई के भन्छ त? 10लाई यल भन्छ, 20लाई के भन्छ? सुमुल, 30लाई सरुन, 40लाई माउन, 50 सुइन, 60 येसुन, यो तरिकाले जानु पर्यो नि त। 70 इरुन हैन, 80 यदुन, 90 आहुन, यसरी जानु पर्यो नि त। ल अब के रहेछ त? हाराबजी हजुरबुवाको उमेर चाहिँ कति रहेछ? 65 वर्ष हो अरे। भन्ने बित्तिकै अब के भन्नु पर्यो? येसुन तासत साल इम्निदा भन्नु पर्यो नि त। अनि अर्को छ छिनान्जुए गत हप्ता हालमनी हजुरआमाको सेङसिन यसुम्निदा जन्मदिन थियो अरे। अनि हाराबजिनुन हजुरबुवा चाहिँ छिगुम त अहिले पनि इरागु सुम्निदा काम गरिराख्नु भएको छ। र हाराबजीगा हजुरबुवा योजुमन आजकल चाहिँ इराजी सुम्निदा काम गर्नुहुन्न अरे। ल सुन्नुहोस् के भन्दो रहेछ।
38번.
라민 씨 가족 사진이에요?
네. 작년에 할머니 생신에 찍었어요.
이분은 누구세요? 정말 멋있으세요.
우리 할아버지세요.
할아버지는 연세가 어떻게 되세요?
75살이세요.
할아버지는 일을 하세요?
아니요. 작년까지는 일을 하셨지만 지금은 안 하세요.
라민 씨 가족 사진이에요?
네. 작년에 할머니 생신에 찍었어요.
이분은 누구세요? 정말 멋있으세요.
우리 할아버지세요.
할아버지는 연세가 어떻게 되세요?
75살이세요.
할아버지는 일을 하세요?
아니요. 작년까지는 일을 하셨지만 지금은 안 하세요.
एन्सर मिल्छ कति नम्बर? ओके ल 4 नम्बर हो नि त। ल के भनेको थियो सुरुमा? लामिन्सी खाजोक्सानियो है, लामिनजीको चाहिँ परिवारको फोटो हो भनेर सुरुमा केटीले भनेको थियो है। अनि त्यसो भन्दा केटाले के भन्छ? ने हजुर, छाङ्नियने गत वर्ष हालमनी सेङसिने भनेको हजुरआमाको जन्मदिनमा चाहिँ चिकसय खिचेको हो भन्दा केटीले फेरि भन्दैछ इबुनु नुगुसेयो है, उहाँ चाहिँ को हुनुहुन्छ? 정말 멋있으세요, एकदमै ह्यान्डसम हुनुहुन्छ भन्दा केटाले भन्दैछ उरी हाराबजी सेयो अनि हाम्रो चाहिँ हजुरबुवा हुनुहुन्छ उहाँ चाहिँ। भन्दा केटीले भनिरहेछ हाराबजीगा येन्सेगा अत्तके थेसेयो, हजुरबुवाको उमेर चाहिँ कति हो त भन्दा केटाले भन्दैछ 75 सारी सेयो, यानि कि 75 वर्षको हुनुहुन्छ अथवा उहाँ चाहिँ 75 वर्षको हो। भन्दा केटीले के भन्दैछ हाराबजिनुन इरुल हासेयो हैन, हजुरबुवाले चाहिँ काम गर्नुहुन्छ भन्दा आनियो होइन। छानेन काजु इरुल हासेचिमान भने गत वर्षसम्म चाहिँ काम गर्नु भए तापनि सिगुमुन आन हासेयो, अहिले चाहिँ गर्नुहुन्न भन्ने बित्तिकै यो त सिधै 4 नम्बर हो नि त। ल जानुस् अब यजागा हेर्नु त, महिलाले मोसुल मक्को सिपो हाम्निदा हाम्निका सिप सुम्निका छ है, सरी, महिलाले चाहिँ के खान चाहन्छ अरे? 1 नम्बरमा छ लामेनुल मक्को सिप सुम्निदा, लामेन खान चाहन्छ। मुरुल मासिदा पानी पिउनुको पानी पिउन चाहन्छ। खिम्बाबुल मक्ता खिम्बाब खानु पछाडि चाहन्छ भइगयो। र तकपोगीरुल मक्को सिप्सुनिदा तकपोगी खान चाहन्छ। के भन्दो रहेछ ल सुनौ।
39번.
아나이스 씨, 뭐 먹고 싶어요?
저는 김밥이 먹고 싶어요. 라민 씨는요?
저는 라면이 먹고 싶어요. 여기 김밥 하나, 라면 하나 주세요.
죄송해요. 지금 라면이 없어요.
그러면 김밥 하나, 떡볶이 하나 주세요. 그리고 물도 좀 주세요. 아나이스 씨, 뭐 먹고 싶어요?
저는 김밥이 먹고 싶어요. 라민 씨는요?
저는 라면이 먹고 싶어요. 여기 김밥 하나, 라면 하나 주세요.
죄송해요. 지금 라면이 없어요.
그러면 김밥 하나, 떡볶이 하나 주세요. 그리고 물도 좀 주세요.
कति नमिल्छ होला त एन्सर? ल, केटीले के खाने रहेछ त? किम्बाप खाने रहेछ। ल, के भन्दैछ माथि सुरुमा हेर्नु त, केटाले हैन, हालिमानासी म मक्कुसी भयो, के खान चाहनुहुन्छ भन्दा केटीले के भन्दैछ? छनुन किम्बाबी मक्कुसी भयो, म चाहिँ किम्बाब खान चाहन्छु हैन। लिमिन सिनुन यो लिमिनजीले चाहिँ भन्दा केटाले भन्दैछ छनुन लाम्योनी मक्कुसी भयो, म चाहिँ लाम्योनी खान चाहन्छु भनेको थियो नि, त्यो खाना 주세요 हैन। अनि भन्दा अर्को जुन हो भन्दा केटाले भन्दैछ खुरमेन, त्यसो भए खिम्बाप खाना, खिम्बाप एउटा अनि तकपोगी खाना चुसेयो, तकपोगी एउटा दिनुहोस्, खुरिगो अनि मुल्दो छोम चुसेयो, पानी पनि कृपया दिनुहोस्, केही दिनुहोस् भनिरहेछ नि त। त्यो भएकोले गर्दा 3 नम्बर हैन। केटाले चाहिँ लामेन खान चाहेको थियो तर नभएकोले गर्दा तकपोगी खायो हैन। ल के रहेछ त? 다음 중 तलका मध्ये थुरुन नेयुङ्गा सुनेको विषयसँग खातन गसुन मोसुम्निका है, उस्तै कुरा यानि कि मिल्ने कुरा चाहिँ के हो भनिरहेको छ हेर्नु त। ल अप्सन नम्बर 1 मा हेर्नु त के छ? ल अप्सन नम्बर 1 छ नाम्जागा। नाम्जा भने केटाले, यरुम भन्ने बित्तिकै के त? गर्मीयामको युगाए बिदामा चाहिँ इरामनिदा काम गर्छ अरे। अर्को यजागा महिलाले अथवा महिला फेरो भने पानी जहाजद्वारा मोक्फोकाजी यो ठाउँको नाम ल, मोक्फोकाजी खामनिदा मोक्फोसम्म जान्छ अरे। अर्को छ यजागा महिला फिहेङ्गिरो भनेको त एरोप्लेनद्वारा, एरोप्लेनमा चाहिँ छेजुदोई खामनिदा छेजुदो जान्छ अरे। र अर्को छ नाम्जागा केटा छेजुदोरो भने छेजुदोतिर नोल्ल खागो सिप्सुम्निदा घुम्न जान चाहन्छ अरे। ल सुनौ के भन्दो रहेछ।
40번.
안젤라 씨, 이번 여름 휴가에 뭐 할 거예요?
등산도 하고 사진도 찍으러 제주도에 갈 거예요.
비행기로 갈 거예요?
아니요, 배로 갈 거예요.
그래요? 어디에서 배를 탈 거예요?
고속버스 터미널에서 버스로 목포까지 갈 거예요. 그리고 목포에서 배를 탈 거예요.
힘들지만 재미있겠어요. 저도 같이 가고 싶어요. 안젤라 씨, 이번 여름 휴가에 뭐 할 거예요?
등산도 하고 사진도 찍으러 제주도에 갈 거예요.
비행기로 갈 거예요?
아니요, 배로 갈 거예요.
그래요? 어디에서 배를 탈 거예요?
고속버스 터미널에서 버스로 목포까지 갈 거예요. 그리고 목포에서 배를 탈 거예요.
힘들지만 재미있겠어요. 저도 같이 가고 싶어요.
ल अब भन्नुहोस् एन्सर कति नभए मिल्यो त? आफ्नो आफ्नो एन्सर भन्नु त।
ल, एकचोटि हेरौँ के भन्दो रहेछ है। सुरुमा के भनेको थियो केटाले? आन्जिला सी इबन यरुम हुगाए भने यो पटकको चाहिँ गर्मीयामको बिदामा मोहाल कयो के गर्नुहुन्छ भनेर केटाले सोध्यो। त्यसो भन्दा केटीले के भन्दैछ? थुङसान्तो हागो ट्रेकिङ पनि गरेर साजिन्दो चिगुर भने फोटो पनि खिच्न चाहिँ छेजुदोए खालकयो छेजुदो जानेछु भनिरहेछ। अनि त्यसो भन्दा केटाले के भन्दैछ? फिएङ्गिरो खालकयो एरोप्लेनमा जानुहुने हो होइन, एरोप्लेनमा जानुहुनेछ भन्दा केटीले के भन्दैछ? आनियो होइन, फेरो खालकयो भने पानी जहाजमा जानेछु। केटाले भन्दैछ खुरेयो हो र अदिएस फेरुल थालकयो कहाँबाट चाहिँ जहाज चढ्नुहुन्छ भन्दा केटीले के भन्दैछ? खोसोक फसु थमिन रहेछ भनेको जुन एक्सप्रेस बस टर्मिनल यानि बस पार्कबाट फसुरो बसद्वारा यानि कि बसमा चाहिँ है मोक्पो काजी यो मोक्फो भन्ने ठाउँसम्म चाहिँ खालगए जानेछु। खुरिगो मोक्पो एसा भने यो जुन मोक्पो भन्ने ठाउँबाट चाहिँ फेरुल थालकयो भनेको चाहिँ के छ? जहाज, पानी जहाज चढ्नेछु भन्दा केटाले के भन्दैछ? हिमदुल्जेमान गाह्रो भए तापनि छेमी इसगेसयो रमाइलो हुन्छ होला, छोदो खाची खाएको सिप भयो, म पनि सँगै जान चाहन्छु, तपाईँसँगै जान चाहन्छु भन्न खोजेको हो नि त। भन्दै गर्दाखेरि एन्सर कति नम्बर? 4 नम्बर। ल, सबैजनालाई गुड नाइट है त। ल, आजलाई यति नै गर्छु।